म मही पिउन चाहन्छु। अहम रसम पातुम् इच्छामि, म रस पिउन चाहन्छु। अहम फलरसम कदली फलरसम केराको फलको रस पिउन चाहन्छु। म चटनी खान चाहन्छु। अहम आम्रफलस्य अवलेहम खादितुम् इच्छामि। अवलेह, अवलेह भनेको चटनी, अवलेह चटनी। अब मैले फुल टिप्न चाहन्छु, म दुईटा छ है, दुईटा। एउटा चाहिँ मैले हिजो के भनेको थिएँ,
श्रीमद्भागवत महापुराण।
तोड्नको लागि त्रोटयति,
चिनोती चिनोती
त्रोटयति अथवा चिनोति,
त्यो प्रयोग हामी हेरेर
चिनोति। त्रोटयति भनेको तोड्नु, अब चिनोति भनेको चयन गर्नु अथवा चयन गर्नु भनेको छान्नु, छान्नु अथवा टिप्नु, राम्रो राम्रो चिजहरू टिप्नु।
चिनोती।
अहम फलम, अब फलम चिनोमि, मैले फल तोड्छु भन्ने। त्रोटयामि फलम, मैले फल टिप्छु।
चिनोमी।
अहम फलम चिनोमि, मैले फल चयन गर्छु। चयनम करोमि पनि भयो, पुष्प चयनम करोमि, त्यस्तो पनि बनाउनु मिल्दैन। अनि त्यो अझ राम्रो वाक्य बन्छ। म फुल टिप्न जान्छु। अहम पुष्प चयनम गन्तुम इच्छामि, म फुल टिप्न जान चाहन्छु। अहम पुष्प चयनम गन्तुम इच्छामि, म फुल टिप्न जान चाहन्छु। अब थोरै एउटा चाहिँ नि, अब अर्को चाहिँ एउटा काम सकेर अर्को काम गर्ने, हामीहरूले त्यो पनि कुरा गऱ्यौँ होइन। जस्तै म जल पिएर आउँछु, गुरुजी म लघुशङ्का गरेर आउँछु, म जल पिएर आउँछु, म स्नान गरेर आउँछु, म भोजन गरेर आउँछु। यस्तामा चाहिँ नि हामीहरूले अझ सरल रूपमा भाषा सजिलो बनाउनका लागि कृत्वा शब्द प्रयोग गरेपछि पनि हुन्छ। अब भोजनं कृत्वा आगच्छामि, आउँछु। अब त्यसलाई भविष्यकालको रूपमा पनि वर्तमान कालमा पनि जोडिन्छ त्यो, र भविष्यकाल पनि हुनसक्छ। भविष्यकालमा फेरि भोजन गरेर म घर गएर आउँछु, अहम गृहं गत्वा आगमिष्यामि, भविष्यकालको रूपमा प्रयोग गर्नु। अहम गृहं गत्वा आगच्छामि, दुइटै कुरा हुन सक्छन्। तर भविष्यकाल अलि धेरै बेरमा आउने जस्तोमा चाहिँ भविष्यकालकै प्रयोग गर्नुपर्छ। म यसो पुगेर आउँछु है भनेर भन्छ नि, सानो सर्ट टाइमको लागि हामीले छुट्टी माग्यौँ कसैसँग केही कामको लागि भने त्यो वर्तमान कालै हुन्छ। त्यो कुरा ध्यान राख्नु। म मन्दिर गएर आउँछु भन्दाखेरि मन्दिर अहिले भर्खर यहाँ नजिकै छ, अब म पशुपति गएर आउँछु भन्नु पऱ्यो भने फेरि त्यहाँ चाहिँ अलिकति भविष्यकालै हुन्छ। पशुपति त नजिक छैन, म गुहेश्वरी पुगेर आउँछु भन्दा त नजिक छैन, त्यो अब आज गएर भोलि आइन्छ, त्यस्तो स्थितिमा त्यो भविष्यकाल नै हुन्छ। त्यहाँ आगच्छामि गच्छामि जान्छ, आगच्छामि जान्छ, जान्छु, आगच्छामि आउँछु, गच्छति जान्छ, आगच्छति आउँछ। रामः गृहं गत्वा आगच्छति, यसको अर्थ के भयो? राम घर गएर आउँछ। अब यसलाई आज गयो घर, भोलि आउनेवाला छ या भोलि पर्सि आउनेवाला छ भने रामः गृहं गत्वा आगमिष्यति हुन्छ। फेरि भविष्यकालको रूपमा प्रयोग भयो भने त्यही वाक्य दुइटै शुद्ध। तर कस्तो भन्दा अब मानव उदाहरणको लागि जस्तै यहाँ अभि खनाल छ, यहाँ राजन छ, हर्षित छ, यिनीहरूले भने कि म घर गएर आउँछु, यिनीहरूले भन्न मिल्छ अहम गृहं गत्वा आगच्छामि, म घर पुगेर आउँछु, घर गएर आउँछु। तर मानौ हाम्रो चाहिँ नि विपिन विष्टले भन्यो गुरुजी म घर गएर आउँछु भन्दाखेरि आगच्छामि त्यहाँ वाक्य बनाउनु मिल्दैन। किन भन्दा उसलाई पुग्न त 12 घन्टा लाग्छ, फेरि आउनु 12 घन्टा, पुगेर मात्र आउँदा पनि 24 घन्टा लाग्ने भयो, दिन फेरि नि गयो, त्यो चाहिँ टाढाको कुरा भयो। त्यस्तो स्थितिमा त्यो भविष्यकाल नै हुने भयो। बुझ्यो कुरा? होइन, है। अब लिखितमा त पछि पनि अलिकति पछि पनि आउँछु जान्छु भन्नु पर्यो भने त्यहाँ आगमिष्यामि नै हुन्छ, भविष्यकालकै रूपमा प्रयोग हुन्छ। तर हामी बोलचालको भाषामा हामीहरूले सामान्य रूपमा प्रयोग गर्दाखेरि यसरी गर्न सक्छौँ। अब थोरै जान्छ आउँछ जस्ता कुराहरू कतिपय हुन्छ, तिनी पनि। अब मैले एउटा कुरा हेरेँ, पठति, यो एउटा यो शब्द भयो पठति र पाठयति।
आउनेछु भूतकाल आउँछु र भूतकाल आएन भने त्यसो
पठति र पाठयतिमा के अन्तर छ?
त्यो वर्तमान काल
सेम चल्छ। पठति पढ्छ, पाठयति पढाउँछ,
आउने छुको भूतकाल हुन्छ क्या।
पढ्छ पढाउँछ। रामः पुस्तकं पठति, रामले पुस्तक पढ्छ। रामः पुस्तकं पाठयति, रामले पुस्तक पढाउँछ। के? रामः पुस्तकं पठति, रामले पुस्तक पढ्छ। रामः पुस्तकं पाठयति, रामले पुस्तक पढाउँछ। अब मैले भने शिक्षकहरूले, शिक्षकलाई अकारान्त शब्द भयो, शिक्षकहरूले पाठ पढाउनुहुन्छ। के? शिक्षकहरूले, शिक्षकलाई शिक्षकः पनि हुन सक्छ, अध्यापकः पनि हुन सक्छ है। शिक्षकः, शिक्षकौ, शिक्षकाः, अध्यापकः, अध्यापकौ, अध्यापकाः। अब एक वचन एउटा भएमा, दुई वचन दुईटा भएमा, बहुवचन धेरैजना भएमा। मैले के भने शिक्षकहरूले भनेपछि यहाँ बहुवचनान्त भयो, धेरैजना भए, शिक्षकहरूले पाठ पढाउनुहुन्छ।
शिक्षकः पाठं
यसलाई हामीले अनुवाद गर्नु के हुन सक्छ? शिक्षकहरूले
शिक्षकाः पुस्तकं
पुस्तक है पढाउनुहुन्छ। अब यहाँ त हुन्छ भन्दाखेरि त एक वचन जस्तो लाग्छ हो कि? त बहुवचन गर्नलाई हुन्छलाई के हुन्छन् हुनु पर्ने, त्यो हुँदैन है, त्यो पनि ध्यान राख्नु। नेपाली भाषामा पनि अलिअलि शुद्धि अशुद्धि नियम सर्वत्र कहीँ कहीँ परिवर्तित पनि हुन्छन्। शिक्षकहरूले पुस्तक पढाउनुहुन्छ। अब यहाँ पुस्तक पनि कर्म हो, पढाउनुहुन्छ यो क्रिया भयो, यो चाहिँ कर्ता हो। कर्ता हमेसा प्रथमान्त हुन्छ, कर्तृवाच्य शब्द जहाँ कर्ताको प्रधानता हुन्छ, जहाँ कर्ता प्रमुख हुन्छ, त्यस्ता शब्दलाई कर्तृवाच्य भनेर भनिन्छ। जहाँ कर्म प्रधान हुन्छ त्यहाँ कर्मवाच्य हुन्छ, र जहाँ चाहिँ भाव प्रधान हुन्छ त्यसलाई चाहिँ भाववाच्य भनेर भनिन्छ। तीन किसिमका वाक्यहरू हुन्छन्। हामीहरूले अहिले जो कुराहरू सिकिरहेका छौँ, यहाँ सबभन्दा महत्त्वपूर्ण पाठ अहिले हामीले सबैभन्दा धेरै शब्दहरूको प्रयोग गर्ने कर्तृवाच्य शब्द हुन्छ। कर्तृवाच्यलाई ध्यानले राख्ने। हामीहरूले अहिले कर्तृवाच्यकै रूपमा हामीहरूले प्रयोग गर्दैछौँ, कर्तृवाच्य नै सिक्दैछौँ। अर्थात् कर्ता जहाँ प्रधान हुन्छ, काम गर्ने बेला कर्तालाई महत्त्व दिइन्छ। भनेपछि पढाउने शिक्षकहरू, शिक्षकहरूले भनेपछि प्रथमान्तको बहुवचन भयो, हरूले भन्दा बहुवचनान्त भयो। शिक्षकाः, अध्यापकाः, आचार्याः। आचार्य पनि भन्न पाइयो पढाउने मान्छेलाई, जसले आचारम संस्कारम प्रेरयति इति आचार्य। आचार्यले के गर्छ भन्दा राम्रो संस्कार दिन्छ, तिनीहरू आचार्य हुन्छन्। आचारम प्रेरयति इति आचार्य, आचार विचार व्यवहार कुशलता सिकाउनेलाई पनि आचार्य भनेर भनिन्छ हैन। ती आचार्यहरूले, शिक्षकहरूले, अध्यापकहरूले पुस्तक पढाउँछन्, पढाउनुहुन्छ। शिक्षकहरूले पुस्तक पढाउनुहुन्छ, अध्यापकहरूले पुस्तक पढाउनुहुन्छ। भन्दाखेरि यहाँ के हुने भयो? पाठयति शब्द पठति जस्तै गरी चल्छ। पठति पठतः पठन्ति, पाठयति पाठयतः पाठयन्ति। कुरा बुझ्यौ? पठति पठतः पठन्ति, पाठयति पाठयतः पाठयन्ति, शिक्षकाः पाठयन्ति, शिक्षकहरूले पढाउनुहुन्छ। किम पाठयन्ति? पुस्तकम एउटा।
एउटा कुरा, शिक्षकहरूले धेरै पुस्तक पढाउनुहुन्छ भन्नु पर्यो भने शिक्षकाः पुस्तकको शब्दको रूप चाहिँ नि पुस्तकम पुस्तके पुस्तकानि, पुस्तकम पुस्तके पुस्तकानि, पुस्तकेन पुस्तकाभ्याम पुस्तकैः, पुस्तकाय पुस्तकाभ्याम पुस्तकेभ्यः, पुस्तकात् पुस्तकाभ्याम पुस्तकेभ्यः, पुस्तकस्य पुस्तकयोः पुस्तकानां, पुस्तके पुस्तकयोः पुस्तकेषु, हे पुस्तक हे पुस्तकौ हे पुस्तकाः, नै हे पुस्तकम हे पुस्तकौ हे पुस्तके हे पुस्तकानि, यसरी चाहिँ नि पुस्तक शब्दको रूप चल्छ है।
पाठयन्ति।
अब शिक्षकहरूले पुस्तक पढाउनुहुन्छ भन्दाखेरि के भन्नुपर्ने रहेछ? शिक्षकाः अध्यापकाः पुस्तकं पाठयन्ति, पढाउनुहुन्छ। शिक्षकहरूले पुस्तक पढाउनुहुन्छ, यो सामान्य प्रयोग भयो। अब यसलाई अलिकति बढाएर शिक्षकहरूले दुईटा किताब पढाउनुहुन्छ। धेरैजनाले दुईटा विषय पढाउने रहेछन्, कुनै अध्यापकहरूले दुईटा विषय पढाउने हुन्छ हैन, भने त्यहाँ चाहिँ के गर्नु पर्यो? अब धेरै भए शिक्षकाः पुस्तके पाठयन्ति, पुस्तकम पुस्तके दुईटा किताब पढाउने भयो। अब एउटै अध्यापकले पनि दुईटा पनि पढाउन सक्ने, धेरै पुस्तक पनि पढाउन सक्ने स्थिति हुन्छ। त्यस्तो स्थितिमा जुन सामग्रीलाई धेरै प्रयोग गरिन्छ त्यही मात्र प्रयोग हुनु पर्यो। एउटा पुस्तक पढाउनेमा पुस्तकम हुने भयो, दुईटा पुस्तक पढाउने अर्थमा पुस्तके हुने भयो, धेरै पुस्तक भयो।
पुस्तकानि।
जस्तै अध्यापकः पुस्तकम पाठयति, अध्यापकले पुस्तक पढाउँछ, पढाउनुहुन्छ। गुरुले गुरु भन्दाखेरि अलिकति त्यसको अलिक फरक हुन्छ। त्यसो हुँदा मैले आकारान्त, इकारान्त, उकारान्त शब्द अहिले मैले प्रयोग गरेको छैन। किन भन्दा हाम्रो अहिलेको सुरुको बेसिक हाम्रो नलेज हाम्रो बढ्दैछ, हामीले नयाँ र प्रारम्भिक ज्ञान गर्दैछौँ। त्यसो हुँदाखेरि पहिला अकारान्त शब्दलाई राम्रोसँग हामी बुझौँ, त्यसपछि अरू शब्द प्रयोग गर्न आरामले सकिन्छ।
म लेख्नु
ए
किन भन्दा जस्तै अकारान्त जुन विभक्तिको जुन तरिकाले प्रयोग गरिन्छ त्यस्तै आकारान्तमा पनि केही परिवर्तन हुँदैन, मात्र रूप हामीले एउटा याद गरेपछि आकारान्त यस्तै गरी हुन्छन् भन्ने जानेपछि त्यही हिसाबले प्रयोग गर्न सकिन्छ।
अमुल थियो घर, त उसको ब्यागमा पाएको थियो यो। उसको ब्यागमा
इकारान्तमा दुई तिनवटा रूप पृथक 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 छन्, जस्तै हरि इत्यादि छन्, अतिथि हरि इत्यादि
अस्ति कसको यो उसले थोडी न लेखेको, अरूले हो।
उसको ब्यागमा पाएको
एउटा रूप प्रक्रिया चल्छ, मति भन्ने अलि अर्कै चल्छ, सखी शब्द छ, सखी त्यसको रूप अलिकति अलग छ, हो इकारान्त शब्द, तर सखा सखायो सखाया यसरी रूप चल्छ है। त्यसो हुँदा अब हामीहरूले जुन किसिमको शब्द प्रयोग गर्छौँ त्यही हिसाबले विभक्ति जान्नुपर्ने हुन्छ। विभक्ति हामीले जानेपछि अनुवाद गर्न सक्छौँ, आरामले सक्छौँ। तर सबभन्दा पहिला हामीले पहिला एउटा सरल प्रक्रिया सिकौँ भनेर मैले तिमीहरूलाई एउटा अकारान्त शब्दको नै प्रमुख अहिले चर्चा गरिरहेको। अब शिक्षकहरूले पुस्तक पढाउनुहुन्छ, शिक्षकहरूले पुस्तकहरू पढाउनुहुन्छ भने शिक्षकाः पुस्तकानि पाठयन्ति, अध्यापकः पुस्तकानि पाठयति।
पाठयन्ति।
मैले भनेको कुरा ध्यानले सुन्यौ। शिक्षकाः पुस्तकानि पाठयन्ति, अध्यापकः अथवा शिक्षकः पुस्तकानि पाठयन्ति, पाठयति। यहाँ कोही गल्ती केमा छ ल त? कसरी गल्ती छुट्याउन सक्यो? मैले यति बेरसम्म भने, यति बेरसम्म भनेका कुरामा तिमीहरूले मैले केही गल्ती गरेँ जस्तो मानेछौ? शिक्षकः पुस्तकानि पाठयति, यस्तो हुन सक्छ कि सक्दैन? किन हुन्छ? जस्तै उदाहरणको लागि मैले एउटा कर्मकाण्ड विषय पढाएँ। अब कर्मकाण्डभित्र ग्रह शान्ति पनि पढाएको हुन्छ, विवाह पद्धति पनि पढाएको हुन्छ, अग्निस्थापना पनि पढाएको हुन्छ। त्यो पुस्तक पनि अलग अलग पुस्तक क्याटेगोरीका पुस्तक हुन् नि, एउटै विषय भए पनि त्यसमा पुस्तकहरूको सङ्ख्या त धेरै छ नि। त्यस कारणले मैले भन्न सक्छु अहम पुस्तकानि पाठयामि, मैले पुस्तकहरू पढाउँछु। कर्मकाण्ड विषयका पुस्तकानि। अब के विषयमा, अब कस्तो विषयको भन्नु पऱ्यो भने त्यहाँ विषयक शब्द जोड्ने, विषयक यो शब्द जोड्ने के, जस्तै मानौ उदाहरणको लागि राम नाम गरेका अध्यापक रहेछन्, हाम्रो राम सर हुनुहुन्छ उदाहरण,